पास्टरजी, हजुर पहिला पुलिस हुनुहुँदो रहेछ होइन? पुलिस जस्तो सरकारी जागीर छोडेर किन चर्चको सेवाकाई अर्थात् पास्टर सेवाकाईमा आउनुभयो?
मैले चाहिँ नेपाल प्रहरी जागीर छोड्नुको कारण चाहिँ अब त्यो क्षेत्रमा चाहिँ अलिकति स्वतन्त्र किसिमले प्रभु येशूले गरेको आज्ञाहरू पालन गर्न नसक्ने हुँदाखेरि मैले चाहिँ नेपाल प्रहरी जागिरलाई छोडेर अनि परमेश्वरको राज्यको जो सेवकाई चाहिँ सबभन्दा उत्तम जस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ त्यो क्षेत्रलाई छोड्ने निर्णयका साथ परिवारलाई मिलाएर है, अनि सबैको सपोर्ट साथ पनि भयो। त्यो तरिकाले चाहिँ मैले उपदाममा जागिर छोडेर चाहिँ सेवकाईमा आएँ।
त्यहाँ तपाईँले म क्रिस्चियन हो भन्नु परिचय दिनुहुन्थ्यो कि कस्तो थियो त्यहाँ?
हजुर, म चाहिँ नेपाल प्रहरी जानु अगाडि एउटा स्टोरी छ है।
कस्तो हुन्थ्यो समय?
एउटा त्यो जानुको अगाडि चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको बोलावट चाहिँ मैले पाएँ। म चाहिँ त्यतिखेर मकवानपुर जिल्ला फापरबारीमा सिर्जना चर्चमा चाहिँ म सेवकाई गर्थेँ। लगभग ठ्याक्कै हजुर, म पहिला विश्वासी थिएँ।
भनेपछि पहिल्यै विश्वासी हुनुहुन्थ्यो तपाईँ?
अनि 21 वर्षको समयमा मलाई प्रभुले चाहिँ 2 रातसम्म जे होस् नेपाल प्रहरीको वर्दी लाएर मैले चाहिँ विभिन्न ठाउँहरूमा झगडा हुन्थ्यो, झगडामा चाहिँ मैले मिलाउने कार्यहरू गर्दो रहेछ पुलिसको ड्रेसमा। अनि त्यो एक दिन मात्रै नभइकन 2 दिनको रातमा चाहिँ मैले त्यो सपना देखेँ। अनि त्यो सपना चाहिँ परमेश्वरको दर्शन रहेछ। अनि त्यो दर्शन चाहिँ मैले सबैलाई बताउने क्रममा चाहिँ पास्टर बुवालाई पनि बताएँ, मलाई नेपाल प्रहरी अनि यो ड्राइभर भन्ने कुरा चाहिँ त्यति मन पर्दैन, अनि तर सपनामा यो खालको ड्रेस लगाएर चाहिँ मैले झगडा मिलाएको देख्छु पास्टर बुवा, के होला भन्ने कुरा गर्दाखेरि आदरणीय पास्टर लोक दाजुले चाहिँ सायद प्रभुको बोलावट हुनसक्छ भाइ, एकचोटि तिमीले त्यो क्षेत्रमा चाहिँ खोजी गर, बुझ, सायद प्रभुको योजना हो कि भनेर भन्नुभयो है। अनि त्यो भनेपछि मैले चाहिँ उहाँलाई तुरुन्तै भने मलाई चाहिँ यो जागिर त्यति खासै मन पर्दैन। अनि मेरो हजुरबाहरू, अब हजुरबा चाहिँ मुखिया खानदानदेखि हाम्रो हजुरबाको छोरा भनौँ 3 जना हुनुहुन्छ, मेरो बुवा चाहिँ माइलो हो, जेठो र कान्छो चाहिँ आर्मीमा भएको कारणले गर्दा आर्मी चाहिँ मलाई राम्रो लाग्थ्यो। अनि मैले भने कि मलाई पुलिस र ड्राइभरमा त्यति इन्ट्रेस्ट छैन भनेर भने। अनि त्यही भएर त्यो क्षेत्रमा नजाउँ भन्दाखेरि उहाँले भन्नुभयो परमेश्वरको योजना छ भने भाइ अब नराम्रो भनेर ठानेर हुँदैन, त्यहाँ राम्रो मान्छे जानुपर्छ, सबै नराम्रो गयो भने त्यो क्षेत्र त्यो सङ्गठन चाहिँ कहिले राम्रो हुने भन्ने एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्नको उत्तर मैले पाइसकेपछि साँच्चै नै म चाहिँ कस्तो लाग्यो कि है, मैले सोचेको कुरा लाज लाग्यो मलाई, नभन्दै हो रहेछ। अनि मैले चाहिँ अनि त्यहाँबाट सोचेँ, नेपाल प्रहरी सम्बन्धी बुझ्न चाहेँ, नीति नियम सम्बन्धी खोजी गरेँ। अनि बुझ्दाखेरि नेपाल प्रहरी चाहिँ एकदमै राम्रो एउटा सङ्गठन विभाग रहेछ। त्यो क्षेत्रमा चाहिँ साँच्चै नै असल मान्छे भयो भने एउटा देशमा पनि असल सुशासन शान्ति कायम हुने कारणले गर्दाखेरि मैले त्यो क्षेत्रमा कोसिस गरेँ र कोसिस गर्दाखेरिमा नेपाल प्रहरी चाहिँ मैले जो सबै कुराहरू उहाँले परमप्रभुले मलाई जुटाइदिनु भयो है। अनि त्यसरी चाहिँ नेपाल प्रहरीमा मैले जागिर खाएँ। खाँदै गर्ने क्रममा चाहिँ विभिन्न उतार तनावहरू है, उतार चढावहरू चाहिँ आएको हुन्छ। त्यो उतार चढावले चाहिँ आउँदाखेरिमा अब यो देश चाहिँ हिन्दू धर्म लम्बीहरू बढी भएको कारणले गर्दा अलिकति अरू धर्मलाई चाहिँ त्यहाँ कतिपय कुराहरू अधिकारको कुराहरू चाहिँ सुनिश्चित हुँदैन। अनि खुसीको कुरो चाहिँ मैले नेपाल प्रहरीमा आफ्नो अधिकार चाहिँ जस्तोसुकै परिस्थितिमा पनि मैले चाहिँ प्राप्त गरेँ, किनभने मैले चाहिँ माग गरेँ, माग गरे अनुसार प्राप्त गरेँ। कति ठाउँमा चाहिँ अब होइन, अब ड्युटी जानु पर्थ्यो, सेवकाईहरूमा भ्याउँथेन, त्यतिखेर चाहिँ आफूलाई धेरै नमजा लाग्थ्यो। यसरी नै गाह्रो साह्रो गरी भए तापनि परमप्रभुले त्यो समय अनुकूल चाहिँ मलाई चाहिँ वातावरण मिलाइदिएको कारणले गर्दाखेरि धेरै गाह्रो चाहिँ मलाई भएन। अनि म चाहिँ त्यहाँ तालिम जाँदाखेरि सुरुमा मैले एकचोटि छोटो सर्ट रनिङ थिएँ। त्यो रनिङमा मैले प्रभुसँग प्रतिज्ञा गरेँ, प्रभु तपाईँले यही फोर्समा लानु छ, महिमा लिनु छ भने मलाई फर्स्ट बनाउनुहोस् भनेर मैले चाहिँ 1 नम्बर हेरेर देखेन, बिल्ला हुन्थ्यो। 57 नम्बरलाई मैले चाहिँ 1 नम्बर प्रभु भनेर चाहिँ है त्यो 57 नम्बरलाई पनि बाँधेर म कुदेँ। साँच्चै नै नभन्दै हावामा कुदे जस्तो लाग्यो मलाई है, फर्स्ट भएछु। त्यसरी प्रभुको योजना पक्का रहेछ भन्ने मलाई पूर्ण विश्वास भयो। चुनौती त मैले प्रभुसँग परीक्षा त गर्नुहुन्थेन, तर पनि त्यो एउटा मलाई आयो कि है, यदि होइन भने फेल होस् भन्ने मलाई लाग्थ्यो। अनि 5 किलोमिटर पनि कुदाएँ, त्यहाँ पनि मजाले फर्स्टकै राउन्डमा पास भएँ म है। अनि जब त्यहाँ चाहिँ हेर्दाखेरिमा म एक्लै होइन अरू पनि होला भनेर मैले चाहिँ हाम्रो तालिम केन्द्र चाहिँ भरतपुर तालिम केन्द्र नेपालकै सबैभन्दा ठुलो तालिम केन्द्र हो। त्यहाँ चाहिँ मैले चारवटा ग्रुप थियो, सगरमाथा, कञ्चनजङ्घा, गौरीशङ्कर र माछापुच्छ्रे भनेर। दुईवटा कञ्चनजङ्घा र गौरीशङ्कर चाहिँ एकदम बिचको लेभलको थियो, अनि सगरमाथा एकदम अग्लो लम्बु लम्बु, अनि माछापुच्छ्रे अलिक होचोको थियो है, 5 फिट 2 इन्च त्यो तरिकाको थियो। मैले सबै टोलीमा गएर यहाँ क्रिस्चियनहरू कोही हुनुहुन्छ भनेर सबैलाई गएर मैले कपीमा टिपेँ। टिप्दाखेरि 18 जना रहेछ है। अनि क्रिसमस नजिकै थियो, अनि मैले ल हाम्रो अब मुक्तिदाता उद्धारकर्ता जन्मिने समय, बढाइ गर्ने समय चाहिँ है, हामी जो क्रिसमस मानिलिएर एक दिन मनाउँछ नि त डिसेम्बर 25 तारिक, अनि ल गर्नुपर्छ भनेर अनि प्रार्थनासहित हामीले सिलसिलेबार रिपोर्ट गऱ्यौँ। रिपोर्ट अनुसार हाम्रो प्रार्थनासहित हाम्रो प्रार्थना सुनाइ भयो। त्यतिखेर भरतपुर तालिम केन्द्रमा चाहिँ पशुपति उपाध्याय भन्ने एसएसपी हुनुहुन्थ्यो है, सर हुनुहुन्थ्यो। उहाँले हामीलाई चाहिँ ल क्रिस्चियनको चाहिँ क्रिसमसमा तपाईँहरूलाई छुट्टी भनेर गरायो। अनि अरू चाहिँ मरिमरि तालिम गरेको छ है। अनि म अलिकति धन्यवाद के दिन चाहन्छु भने 11 महिनाको ट्रेनिङमा यहोशू 1:8 र 9 पदलाई चाहिँ मैले सुरुदेखि अन्तिमसम्म नै दाबी गरेँ। सुरुमा तालिममा प्रवेश गर्दा 3 महिनासम्म चाहिँ मैले हामीलाई चाहिँ बाहिर निस्किन दिन्थेन। त्यतिमा पनि मैले त्यही पदलाई घोषणा गर्दै सम्पूर्ण 9 फिट 8 फिट सबै पर्खाल नाग्न पनि जुनसुकै परिस्थितिमा तालिममा पनि म खडा, 1 मिनट पनि म बिरामी भएर बस्दिनँ है। कति साथीहरू चाहिँ यो गर्मी समयमा 135 जनासम्म बिरामी हुन्थ्यो है। अनि दङ पर्थ्यो, कसरी तिमीलाई त केही भएको छैन। अनि मलाई खुसी लाग्थ्यो, प्रभु मसँग हुनुहुन्छ, यत्रो मानमा उद्धार र मुक्ति दिनुहुने प्रभु है, आज म मात्रै होला भन्ने ठान्थेँ। तर खुसी गर्दै गर्दा चाहिँ म मात्रै होइन रहेछ, 18 जना रहेछ। अनि हामीले छलफल गऱ्यौँ, अनि क्यान्टिनबाट प्रेमको चिनहरू ठुल्ठुलो हामीले चाहिँ है तलबबाट नै ल्याएर एकअर्कामा साटसाट गरेर मजाले खुल्ला चौरमा येशू ख्रीष्टको जन्मोत्सवलाई हामीले बढाइ गऱ्यौँ, यसरी मनायौँ। र अन्तिममा शपथ लिँदा पनि हजुरले अहिले भने जस्तै हिन्दू धर्मशास्त्रबाट चाहिँ एउटा कसम खुवाउने, एउटा शपथ लिने क्रिया रहेछ। अनि हामीलाई चाहिँ त्यसमा आपत्ति थियो, हामी एउटा क्रिस्चियन अनि अहिले निरपेक्ष पनि हो। त्यो कारणले गर्दाखेरि हामीले माग गऱ्यौँ र हामीले माग गरे अनुसार चाहिँ बाइबल पनि आयो। अनि त्यो तालिममा जानु अगाडि मलाई आदरणीय आमा हेमा राई आमा, विमला आमा है, अनि यसरी कुमारी आमा, कल्पना आन्टी, उहाँहरूले चाहिँ एकदमै मलाई उत्साहहरू दिनुहुन्थ्यो। एउटा आत्मिक एउटा है आन्टीहरू मैले पाएँ। अनि उहाँको उत्साह प्रार्थनाद्वारा पनि होला मैले त्यो 11 महिना तालिममा 1 मिनट पनि बिरामी नभइकन मैले पुरा गरेँ। त्यसरी चाहिँ जे होस् गाह्रो साह्रो परिस्थितिमा पनि मैले चाहिँ हरेक शनिबारमा चाहिँ 2 घन्टा सङ्गति सेवा चाहिँ म मिलाउँथ्यो। अनि कहिलेकाहीँ चाहिँ अब
त्यही क्याम्पभित्र हुन्थ्यो कि तपाईँहरूको सङ्गति कता हो?
त्यो क्याम्पबाट तालिम सकेपछि जब चौकीमा गयो त्यहाँ चाहिँ अब विभिन्न पेल्नु खोज्थ्यो कसैले, कसैले चाहिँ ड्युटीको जब चर्च जाने समयमा ड्युटी हालिदिन्थ्यो। तर पनि मैले कोही कोही ठाउँमा चाहिँ मलाई गाह्रै भयो। म चाहिँ जुन जिल्लामा जान्छु त्यहाँ गइसकेपछि त्यहाँको एसएसपीले पनि चिनिहाल्थ्यो त्यो क्रिस्चियन हो भनेर है, त्यहाँको हाकिमहरूले चाहिँ त्यो किसिमको जीवन चाहिँ मैले एउटा गवाही दिएँ। म चाहिँ मौका पाउने बित्तिकै प्रचार चाहिँ म छोड्थिनँ। झन् बर्दीमा मलाई धेरै सजिलो हुन्थ्यो। कतिचोटि म बर्दी लाएरै चर्चहरू पनि जानु पाएँ, सङ्गति सेवाहरू कति ठाउँमा चाहिँ निराशा भएको, कति ठाउँमा चाहिँ होइन अब विभिन्न बेमोल अवस्थामा पनि एउटा मेलाप गराउने कुराहरूमा, जागृति गर्ने कुराहरूमा म अगाडि बढ्न पाएँ। यसरी म चाहिँ सङ्गति सेवाहरूमा कहिले पनि छुट्दैन। कुनै कुनै बेला दुःख लाग्थ्यो, अब हाकिमहरू विभिन्न आउँछ नि त, अब नुन खाइ नुन सोझो गर्नु पऱ्यो। अनि त्यतिखेर चाहिँ कहिले आराधना गर्नेको जिम्मा पाउँथ्यो मैले, कहिले वचनको जिम्मा पाउँथ्यो। त्यतिखेर पनि फोन आउँथ्यो कि फोन चाहिँ मैले साइलेन्टमा राख्थेँ अनि जानुपर्ने अवस्था हुन्थ्यो तुरुन्तै है। अनि त्यतिखेर चाहिँ दुःख लाग्थ्यो अनि रुनु मन लाग्थ्यो है, आफूले चाहेर पनि त्यो समयहरू नपाउँदाखेरि। अनि पछि पछि चाहिँ मैले जब पुरानो पनि जागिर हुँदै गएँ अनि मजाले कहिले पनि मैले शनिबार चाहिँ छुटाउँथिनँ। अब त्यो हाकिमहरू अब विभिन्न त्यतिखेर मन्त्रीहरू, अब विभिन्न होइन डिएसपी, अब डिआइजी, एसएसपी, विभिन्न त्यतिखेर अब भेला जम्मा हुन्छ हाम्रो फौजीमा चाहिँ विभिन्न त्यतिखेर चाहिँ हुन्छ नि त, अब भाषणहरू हुन्छ। उहाँहरूले विभिन्न तरिकाले चाहिँ अब भेला गरेर चाहिँ भाषणहरू गर्नुहुन्छ, विभिन्न ठाउँमा चाहिँ अर्डरहरू गर्नुहुन्छ, विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि त्यसरी नै समयहरू बिते। परमप्रभुलाई धन्यवाद जस मैले चाहिँ मेरो आफ्नो अधिकार पाएँ। अनि त्यो अधिकार चाहिँ पाउनलाई हामीले चाहिँ बोल्नुपर्छ, नबोलिकन बसेर हुँदैन। दुःख लाग्दो कुरो कति आज नेपाल प्रहरी विभागमा मैले देखेको कतिजना विश्वासी भए पनि आफ्नो अधिकारलाई बोल्न नसकेको मैले देखेको छु। अनि उहाँहरूलाई पनि उत्साह दिएर मैले चाहिँ समेटेर चर्च लाने काम चाहिँ गर्थेँ। मैले गनेको मध्येमा बर्दीमा 20 जनालाई चाहिँ प्रभुमा ल्याएछु र थुनुवाहरूको बिचमा पनि 100भन्दा बढी थुनुवाहरूले प्रभु येशूलाई चिन्न पाए। उहाँहरूले चाहिँ पछि छुटेर पनि मलाई फोन गरेर चर्चहरूमा जानुहुन्थ्यो, मलाई भेट्थ्यो। अनि अहिले चाहिँ मसँग 19-20 जना नेपाल प्रहरी साथीहरू अहिले भेट हुन्छ, फोन हुन्छ है।
म उहाँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूले पनि आफ्नो अधिकार चाहिँ पाउनुपर्छ। नेपाल धर्मनिरपेक्ष हो, तपाईँहरूले आफ्नो कुरा चाहिँ बोल्नलाई नडराउनुहोस् है, किनभने हाम्रो पनि एउटा आस्था छ नि त, त्यो चाहिँ सुनवाई हुन्छ पक्कै पनि भन्न चाहन्छु।
यो चङ्गाइको विषयमा चाहिँ यहाँ धेरै होइन रोगी निको हुने, चङ्गाइ हुने, तपाईँको जीवनमा त्यस्तो भएको छ त्यस्तो घटनाहरू?
हजुर, चङ्गाई त म जागिर खाँदा पनि कतिचोटि ड्युटी गर्दा है, हामी अब सिपाही हुँदाखेरि हल्दारबाट कमान्डर भएर जान्थेँ, कहिलेकाहीँ हल्दार पनि बिरामी भएर लड्थेँ कि भूत लागेर। अनि त्यतिखेर पनि प्रार्थना गरेर ऊ छुटकारा भएर चङ्गाई पाएँ। अनि उसले पनि विशेष गरेर चर्चमा गएको मसँग त्यो गवाही पनि छ है।
तपाईँले नै प्रार्थना गरेर निको भएको?
अनि मैले त भनौँ अब परमेश्वरमा विश्वास, परम प्रभुले गर्नुभयो, म चाहिँ एउटा माध्यम, मैले विश्वास साथ गरेको थिएँ नि त प्रार्थना, अब मेरो शक्ति त होइन, येशूको शक्तिले।
माध्यम
अनि यस्तै गरी एक दिनको समय बिर्सन नसक्ने क्षण पनि छ। त्यो चाहिँ यदि त्यो समय प्रभुले चाहिँ मलाई नबचाएको भए आज म यहाँ तपाईँसँग यसरी गवाही दिने अवस्थामा पनि हुन्थेन होला। अनि म प्रभुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँको महिमाको काम गर्नको लागि उहाँले एउटा घटना, म तपाईँलाई है घटनाबाट बचाउनु भएको कुरा भन्न चाहन्छु।
बिरामी हुनुहुन्थ्यो? घटना।
एक दिनको कुरा हो, जब म भैरवा दाइकोमा गएको थियो, म र कर्णबहादुर तामाङ भन्ने, अनि त्यहाँ गएर हेटौँडा आउने क्रममा, म फापरबारी आउने क्रममा म पूर्व गाडी चढेर आएको थियो। पूर्व गाडी चढेर आउने क्रममा चाहिँ मनहरी भन्ने ठाउँमा, मकवानपुरको मनहरीमा चाहिँ हस्पिटलमा मान्छे डेथ भएर त्यहाँ चाहिँ पुरै है जाम गरेर चाहिँ पुरै माग गरेको रहेछ होइन, त्यो मर्ने मान्छेको लागि चाहिँ सरकारलाई दबाब दिएको रहेछ है। अनि त्यतिखेर जाम थियो, त्यतिखेर ठ्याक्कै रोक्यो। अनि त्योभन्दा अगाडि मलाई जब यो ठ्याक्कै चितवनदेखि नै भित्रदेखि नै त्यो गाडीमा बस्नै मन नलाग्ने, जाउँ कि जाउँ कतिखेर निस्किनु जस्तो भएको, त्यस्तो कहिले पनि मलाई भएको थिएन। अनि त्यो मेरो साथीलाई नि मैले भने, भाइ, म भन भाइ हो कर्ण, मलाई त किन किन यो गाडीमा बस्नै मन छैन हौ, निस्की निस्की मात्रै मन आउँछ, के भएको यस्तो, यो कतै प्रभुले त्यस्तो बनायो क्या हो भनेर मैले भन्थेँ। खै दाइ मलाई त्यस्तो त लागेको छैन, तपाईँलाई के भयो त भन्थ्यो। अनि म आफै छक पर्थेँ क्या ठ्याक्कै। अनि मनहरीमा पनि जाम रहेछ, त्यहाँ रोक्यो। अनि मैले भने हाम्रो कन्डक्टरलाई, ल दाजु अब हामी त यहाँबाट झरेर अब पारी पुगेर हेटौँडा जान्छौँ, तपाईँ अब त्यो भाडा दिनुहुन्छ भने त्यहाँबाट पुग्ने, यहाँबाट चाहिँ हेटौँडासम्म पुग्ने भाडा दिन्छ भने ठिकै छ, नदिए पनि हामी निस्किन्छौँ भन्यो। अनि कन्डक्टरले केही पनि गाह्रो बनाएन क्या हामीलाई, पैसा दियो, हामी आयौँ। एकछिनपछि अरू नै आउनु खोजेको थियो, अरूलाई दिएन भाडा। अनि कन्डक्टर हराइहाल्यो कि। अनि पारी गएर जब हामी हेटौँडाको लोकल गाडी चढ्यौँ, चढ्दाखेरि एकछिनपछि 10-15 मिनटमा छुटेछ, त्यो खुलेछ, वार्ता मिलेर चाहिँ त्यो जाम खुलेछ। खुलेपछि त्यो पूर्व गाडी म त चिन्छु, म चढ्यो गाडी। अनि जाँदै गर्दा चाहिँ ठ्याक्कै त्यो पूर्व गाडी त अब छिटो हिँड्छ, लोकल गाडी अलिक ढिलो हुन्छ, टपेर गएको ठ्याक्कै देखेँ कि। अनि देख्दा देख्दै अलिक पर त्यस्तै हिँडेर 15 मिनट जस्तो, 15-16 मिनट जस्तो टाढामा होला ठ्याक्कै पल्टेको है। अनि पल्टेपछि म दङ पऱ्यो, ओ कर्ण हेर त या त्यो गाडी त हाम्रो कटेको थियो भनेको थियो, ठ्याक्कै माथि गएर अलिक 15-16 मिनटमा त पल्ट्यो भने कि मैले कर्णलाई नि भने। अनि कर्ण पनि दङ पऱ्यो कि प्रभुको एउटा अचम्मको है त्यो घटनाबाट मलाई बचाउनु रहेछ। 5जना मरेको सुने, अरू चाहिँ घाइतेहरू सुने। यदि म मृत्यु नआए पनि म घाइते हुन्थ्यो होला नि त होइन। त्यस्तो कुराबाट पनि प्रभुले मलाई बचाउनु भएको छ है। अनि एकचोटि बाइक एक्सिडेन्टको कुराहरू म जागिर खाँदै गर्दा मिलाएर घर गएको थिएँ म चाहिँ दसैँको समयमा। अनि त्यतिखेर मिलाएर जाने चलन छ। अनि आउँदाखेरिमा बाइकमा चढ्दै गर्दा चाहिँ म सुनाचोली भन्ने ठाउँमा एक्सिडेन्ट भएँ। अनि त्यहाँ पनि परमप्रभुले मलाई ठ्याक्कै त्यो बिचमा के, अब उसको चाहिँ 125 सिसीको बाइक थियो, मेरो चाहिँ पल्सर थियो। जाँदा जाँदा खाल्टाले गर्दाखेरि उसले खाल्टा मेरोपट्टि ल्याएर ठ्याक्कै ल्यायो, मैले लाँदै गर्दा हर्न लाउँदै गएको थिएँ, उसले रोक्दै गएन है। अनि हुँदा हुँदै चक्कामा चक्का ठोकिहाल्यो। वास्तवमा अब उसलाई त त्यति केही भएन, ब्रेक लाएर ऊ भयो, एउटा बिरामी भयो, बिरामी चाहिँ लगिरहेको छ उसको मम्मीलाई, अलिकति यहाँ टाउको ठोकेर बिरामी भयो। अनि उहाँको लागि उपचार गरेँ। म चाहिँ बाइकमा तपाईँको है त्यतिखेर भर्खर सिकेको, फेरि त्यति राम्रो पनि ऊ थिएन, ब्रेक पनि अलिक राम्रोसँगले लाउनलाई त्यति ऊ भएको थिएन, लाइसेन्स त थियो। अनि रोक्दा रोक्दै त्यो ठोकेपछि त है अनब्यालेन्स भइहाल्यो। अनि ड्याङ्गै त्यतिखेर अरू गाडी आएको भए नि क्याचाक्याचुक हुन्थ्यो म अरू साइडमा क्या। अनि त्यो घटनाबाट नि मलाई परमप्रभुले बचाउनु। 3वटा लुगा मेरो च्यासित भएको, बाइकको भाइजर सबै गयो है। त्यो पुरै घस्रेको थाहा छ, पल्टाङ पुल्टुङ भएको पनि थाहा छ, म बाइकको पुरै त्यो गएको है। अनि त्यो घटनाबाट नि मलाई प्रभुले चाहिँ बचाउनु भयो। केले केले त्यो हल्का पारेर राखे जस्तो भयो क्या मलाई चाहिँ है। अनि हेर्दाखेरिमा त्यो मेरो एक मिनट पनि म बिरामी भएन क्या, एक मिनट पनि म बिहोस भएन क्या है। जस त्यो बिहोसपन पनि एउटा बिरामी भनौँ न, त्यो किसिमको बिहोसपन ममा भएन। त्यसरी चाहिँ त्यो घटना पनि प्रभुले बचाएको छ। अब चङ्गाइ भनेको त मैले विश्वास गर्ने बेलादेखि नै अब 12 वर्षको पागल रमा वाइबा भन्ने एउटा दिदी हुनुहुन्छ, त्यो दिदीको जीवनबाट पनि दुष्ट आत्माको एउटा निस्किने कामहरू मेरो माध्यमबाट भयो है। मैले प्रभुको नाममा जब प्रार्थना गरेँ अनि त्यो दिदी 11-12 वर्ष पागल हुने हुन्थ्यो कि है। त्यो दिदीको जीवनबाट मेरो माध्यमबाट प्रभुले काम गरेर छुटकारा चङ्गाइ भएको छ। नभए त तपाईँले भेट्न सक्नुहुन्छ, उहाँ चाहिँ अहिले जितपुरमा बस्नुहुन्छ है। अनि उहाँको जीवन चाहिँ छुटकारा भएपछि उहाँको परिवारले पनि विश्वास गरेको छ। त्यसरी चाहिँ अचम्म अचम्म कामहरू येशूलाई विश्वास गरेपछि हामीले प्रार्थना मात्रै गर्नुपर्छ अनि येशूले चाहिँ त्यो चङ्गाइ दिनुहुन्छ। त्यो चाहिँ फेरि कस्तो भने साँचो विश्वास हुनु पर्यो, स्वार्थ नराखिकन गरेको प्रभुप्रतिको विश्वासद्वारा चाहिँ चङ्गाइ छुटकाराको कामहरू चाहिँ धेरै भएको छ। त्यो गनेर पनि साध्य छैन है। अहिले अब 17-18 वर्ष भयो प्रभुलाई विश्वास गरेको, त्यो चङ्गाइ कार्यहरू धेरै चमत्कारको कार्यहरू चाहिँ प्रभुले मेरो जीवनबाट गर्नुभएको छ।
तपाईँको बाल्यकालमा भएका त्यस्ता अविस्मरणीय क्षणहरू के कस्ता थिए?
मेरो बाल्यकालको क्षण चाहिँ भन्नुपर्दा अब म चाहिँ अब पहिला 3 पुस्ताको कुरा गर्नुपर्दा मेरो हजुरबाहरू चाहिँ ललितपुर है ठुला दुर्लुङ गाविसको चाहिँ मुखिया, 2 पुस्ताले मुखियाको काम गर्नुभएको रहेछ। अनि चन्द्र शमशेरको पालामा मेरो भैरवबहादुर हजुरबाले एउटा 8 परिवारको काम पनि गर्नुभएको रहेछ। त्यो 3-4 पुस्ताबाट हुँदै हुँदै म चाहिँ मकवानपुर जिल्लामा मेरो बुवाहरू आउनुभयो, त्यो ठाउँमा बसेर आएपछि मैले चाहिँ जस उहाँहरू अब जाँडरक्सी विभिन्न मतवाली हो होइन, विभिन्न त्यसमा फसेपछि चाहिँ उहाँहरूको जीवन चाहिँ हेर्दाखेरि अलिक दुःखदायक भए, एउटा किसानको जीवन होइन कष्टपूर्ण नै हुन्छ। त्यो तरिका जिउँदै गर्दा चाहिँ मैले चाहिँ दुःखलाई चाहिँ झेलेको छु है। विभिन्न मानिसहरूमा समाजमा होइन त्यहाँ विभेदको कुराहरू, समाजमा अशान्तिका कुराहरू देख्दाखेरि धेरै प्रश्नहरू आउँथ्यो। अनि त्यो प्रश्नको उत्तर चाहिँ मैले पाउँथेन, मलाई याद छ। अनि मलाई चाहिँ धेरै भूतप्रेतहरू लाग्थ्यो है। त्यस पछाडि भूतप्रेत लाग्ने क्रममा चाहिँ कतिचोटि जोड खड्क पनि मैले काटेको छु रातभरि है, ढ्याङ्गर खटाएर झाँक्रीबाट। अनि मैले प्रत्यक्ष पनि भूतको चाहिँ प्रमाणितै मैले आफै नै स्वयं देखेको छु। त्यो कारणले गर्दाखेरि मैले एउटा प्रश्न आयो मेरो मनमा चाहिँ, यदि यो बाबुबाजेदेखिको यदि साँचो ईश्वरलाई प्राप्त गरे हो भने, मानेको हो भने आज यो नलाग्नुपर्ने, दुःख कष्टहरू नदिनुपर्ने, अनि किन यस्तो दुःख कष्ट आउँछ, यो साँचो ईश्वर होइन होला भन्ने किसिमले चाहिँ मैले त्यो कुरामा चाहिँ क्लियर भएँ। अनि मैले चाहिँ बच्चापनमा पनि अनि भगवान् देवी देवताप्रति मैले विश्वास गर्न छोडेँ है। भूत चाहिँ हुन्छ भन्ने मलाई विश्वास थियो, मैले देखेको कारणले गर्दा। तर यो देवता ईश्वर भगवान् केही छैन होला भन्ने किसिमले मैले जिउँदै गर्ने क्रममा चाहिँ म गोठाला जाँदा पनि कतिचोटि मैले चाहिँ गाई हुन्छ नि, गाई चराउँदाखेरि गाईलाई लात्ती पनि हानेको छु।
किन हान्नुभयो?
अनि लात्ती हान्दाखेरि त्यो एउटा विश्वास नभएर भूत चाहिँ हुँदो रहेछ भनेर देखियो, त्यसको सतावटमा पनि मैले पाइयो। अनि देवता देवी चाहिँ बाबुबाजेदेखि मान्दै आएको, अब मानेको कारणले त नलाग्नु पर्ने हो नि त, बिरामी नहुनु पर्ने हो। त्यो किसिमले गर्दाखेरि मैले अब ईश्वर देवता देवी केही छैन होला भनेर त्यो किसिमको एउटा क्रूर भयो कि ममा एउटा है। अनि लात्ती हान्थ्यो, अनि साथीहरूले भन्थ्यो, ओ प्रवृत्ति यस्तो लात्ती हान्नु हुँदैन गाई, यो त लक्ष्मी माता हो भन्थ्यो। अब हामीलाई थाहै छ होइन, हामीले चाहिँ एउटा लक्ष्मी माता भनेर गाईलाई मान्छौँ नि त, एउटा भगवान्को रूपमा नै। अनि मलाई त्यो देवी देवता छैन भन्ने त्यो एउटा कम्युनिस्ट विचार पनि होला होइन, भएको कारणले गर्दाखेरि मैले चाहिँ हान्थ्यो। अनि साथीहरूले तेरो खुट्टा कुहिन्छ त्यसरी नहान भनेर भन्थ्यो। मलाई चाहिँ ए यो सबै फटा कुरा हो, दन्ते कथा, यो सबै केही सत्य छैन भनेर झन् हान्थ्यो कि है। अनि खै मेरो खुट्टा त कुहिएन है। अनि कतिचोटि म सानो बेलामा मलाई त्यस्तै 12-13 वर्षको उमेर हो, अनि जब गाउँमा मान्छेहरू चाहिँ बित्छ मर्छ, अनि त्यतिखेर सेतो कात्रोमा चाहिँ बाँधेर दुई तिन ठाउँमा बाँधेर चाहिँ जब लान्छ त्यतिखेर बच्चाहरूले हेर्नु हुँदैन भनेर चाहिँ पुरानो बाबुबाजेदेखि देखाउन खोज्थेन हामीलाई। म चाहिँ लुकी लुकी नै हेर्थ्यो। अनि जब त्यो लास लगेपछि गोठालो हामी जान्थ्यौँ, जाँदै गर्दा चाहिँ सिन्दुरहरू है, अब धानहरू, पैसाहरू यसरी गहुँ विभिन्न कुरा फाल्थ्यो क्या। फाल्दाखेरि त्यो सिन्दुरलाई पनि मैले टिपेर साथीहरूलाई देखाएर हेर भनेर लाएर देखाउँथेँ, केही हुँदैन भनेर, किनभने ईश्वर देवी देवता भगवान् चाहिँ छैन भनेर त्यो किसिमको मेरो विश्वास चाहिँ मरेको थियो। त्यो कारणले गर्दाखेरि त्यस्तो जीवनकालीहरू मैले चाहिँ जिउँथ्यो। अनि म चाहिँ गोठालो जाँदाखेरि एकदमै त्यो जङ्गलमा जमेको ठुलो ठुलो पोखरी हुन्छ क्या होइन, त्यो पोखरीमा पनि झाँक्रीहरू आएर विभिन्न एउटा आस्था गर्नेहरूले चाहिँ देउता छ भनेर, नाग छ भनेर, देउता छ भनेर मान्थ्यो। म त्यहाँ पनि गोठालो जाँदाखेरि कोही जान नसक्ने पोखरीमा है, धेरै गहिरो रुख पनि डुबाउने खालको पोखरीमा चाहिँ म चाहिँ पौडी पनि खेल्थ्यो है, किनभने ईश्वर देवी देवता चाहिँ छैन भने त्यो किसिमको एउटा है क्रूर के नास्तिक खालको एउटा विचार ममा आएको कारणले गर्दाखेरि त्यस्तो जीवनकालहरू मैले बिताएँ।
नास्तिकवाद जस्तो।
जे होस् बाल्यकालको अवस्था भन्नुपर्दाखेरि त्यसरी बित्यो।
प्रभु येशूलाई के कारणले विश्वास गर्नुभयो पछि?
मैले प्रभु येशूलाई चाहिँ हो त्यस्तै एउटा ईश्वर भगवान्प्रति चाहिँ बाल्यकाल अवस्थामादेखि नै छैन भन्ने मैले त्यो कुरालाई होइन मेरो हृदयमा त्यो विश्वास भयो। अनि त्यस पछाडि मैले चाहिँ त्यतिकै जीवन जिउँदै गर्दा विभिन्न प्रश्नहरू ममा आउँथ्यो। अनि प्रश्नको प्रत्युत्तर चाहिँ मैले खोज्दाखेरि हरेक धार्मिक धर्मावलम्बीहरूको है पुजारीहरू, यसरी अब बाहुनबाजीहरू अनि यसरी जोगी ऋषिहरूबाट पनि मैले उत्तर पाएन। मेरो जन्म चाहिँ काठमाडौँ चाबेलमा भएको हो होइन। अनि त्यो क्षेत्रमा म पशुपतिमा पनि गएर पनि मैले खोजी गरेँ धेरै, त्यहाँको है पुरोहितहरूलाई सोधेँ, त्यहाँको बाबाजीहरूलाई सोधेँ। अनि साँच्चै नै ईश्वर छ भने चाहिँ कहाँ छ, अनि हामी यो किन संसारमा जन्मिया हो, मर्नु एक दिन, अनि यो सबै चिजहरू बनेको छ, कसले बनायो होला, यस्ता प्रश्नहरू आउँथ्यो। अनि किन संसारमा आज विभेदको कुराहरू छ समाजमा होइन, ठुलो सानो होइन, गोरा काला यस्तो किसिमको, अनि आफ्नो अर्का, यो किसिमको विभेद देख्दा मलाई धेरै अशान्ति हुन्थ्यो। अनि एक दिनको समय हो जब मैले ललितपुर जिल्लामा मेरो मामालाई मैले भेट्न गएँ। उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ है। अनि त्यो मामाले मलाई चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा प्रचार गर्नुभयो है। अनि प्रचार गर्दाखेरि मैले मामालाई 2 दिनसम्म बसेर प्रश्न मात्रै मैले बढी गरेँ होला है, उत्तर उहाँले दिनुभयो, म प्रश्न गर्थेँ। यसरी नै हाम्रो 2 दिन बित्यो। अनि त्यो बातचितमा चाहिँ बाइबलको विषयमा, प्रभु येशू ख्रीष्टको विषयमा है, सृष्टि, पाप अनि पापको क्षमा, यस्तो कुराहरू कसरी भयो यो संसारमा, यो सुरुवातहरू सबै कुराहरू मैले पाएँ। अनि त्यो प्रश्नको उत्तर चाहिँ एकदमै प्रमाणित चित्तबुद्ध थियो क्या। अनि त्यसरी मैले विश्वास प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ। त्यही हो।
सेवाकाई तपाईँले अहिले तपाईँको सेवाकाई गरिराख्नु भएको छ, सेवाकाई कसरी चलिरहेछ? चर्चमा चाहिँ डलर पाउँछ भन्छन्, तपाईँले 10वटा जिल्लामा होइन 26वटा जति चर्च निर्माण गर्नुभएछ। यति धेरै चर्च निर्माण गर्नुभयो, यति धेरैलाई विश्वासी बनाउनु भयो, तपाईँले कति डलर पाउनुभयो?
हजुर, सेवकाई चाहिँ मैले जब नेपाल प्रहरी छोड्ने मेरो परिवारसँग छलफल भयो, अब किनभने अलिकति मलाई स्वतन्त्रको फिलिङ भएन होइन। अनि स्वतन्त्र चाहिँ बाइबलले चाहिँ सत्यमा स्वतन्त्र हुन्छ भन्छ। अनि प्रभुको सेवा गर्ने चाहिँ मलाई सानोदेखि नै जब प्रभुलाई चिनेँ मैले, त्यहाँदेखि नै मेरो मन हो। अनि मैले 7-8 वर्ष चाहिँ सिर्जना चर्चमा लिडरको काम है, कोही झुन्डमा अनि बालबालिकालाई सिकाउने कार्य पनि अगाडि बढेको कारणले होला मैले चाहिँ अनि जागिर छोड्ने निर्णय गरेपछि जब मैले महोत्तरी जिल्लाको है बर्दिवास 10 खैरमारामा सेवकाई सुरु गरेँ। कोठाबाट एउटा घर बेटीको एउटा कोठा मागेर त्यो कोठाबाट हामी बुढाबुढीबाट जिरोबाट सुरु गरेँ। सुरु गर्दाखेरिमा सेवकाईमा चाहिँ मैले अरू पास्टर बुवाहरूको जीवनलाई हेरेर मैले सुरु गरेको थिएँ कि है। अनि गाह्रो साह्रो जस 1.5 वर्षसम्म सेवकाई गरियो। त्यसपछि घरबेटीले नै प्रभुलाई चिन्यो है। हाम्रो जीवनको एउटा उदाहरण देखेर अनि हामीले सुनाएको कुराहरू उहाँहरूले चाहिँ बुझेर अनि त्यहाँको वरिपरि बढ्दै बढ्दै हामी 12-13 जना भयौँ। त्यसरी हामी एउटा कोठामा भाडाबाट सुरु गऱ्यौँ। अनि त्यस पछाडि त्यो कोठाबाट सुरु गरेपछि जे होस् कतिपय सेवकाईमा लिडरसिप चाहिँ एउटा गोठालो काम गर्नु पर्दाखेरि, एउटा अगुवाको काम गर्नु पर्दाखेरि मैले त्यति पाउनुपर्ने बाइबलको शिक्षा ममा चाहिँ अलिक कमी जस्तो देखियो कि। त्यो कारणले गर्दाखेरि मैले धेरै प्रार्थना गरेँ, प्रभु म एउटा लिडर हो होइन, मैले चाहिँ तपाईँको राज्यको काम गर्दा मलाई त्यो किसिमको प्रश्नको प्रत्युत्तर र एउटा व्यवहारिक हिसाबले मण्डलीलाई दिनुपर्ने एउटा मेरो एउटा लिडरको भूमिका चाहिँ मैले तपाईँको वचनद्वारा सिक्नुपर्छ, बुझ्नुपर्छ। त्यस्तो टिमहरू, त्यो शिक्षाहरू मलाई दिनुहोस् भन्ने एकदम मैले प्रार्थना गर्थेँ है। म चाहिँ सानो जब प्रभुलाई पाएदेखि 16 वर्षदेखि मैले प्रभुलाई पाएँ, त्यहाँदेखि प्रचारको कुरामा एकदम म हिँड्थेँ अगाडि होइन, बढ्थ्यो। आत्मिक क्षेत्रमा मैले चाहिँ हेर्दै गर्दा धेरै नै मलाई जस तपाईँको आत्मिक क्षेत्र धेरै एउटा राम्रो छ अनि उत्साहको वरदानहरू थियो होइन। त्यो किसिमले चाहिँ मैले सेवा गर्दै गर्दा चाहिँ मैले जब एक दिन एनपिएल भन्ने नो प्लेस लेफ्ट भन्ने तालिम आदरणीय पास्टर नरेन्द्र दाजु, उहाँलाई म एउटा शरीरमा एउटा गुरुबाको रूपमा, एउटा टिचरको रूपमा है म हेर्छु उहाँलाई चाहिँ। सिर्जना चर्चमा चाहिँ म हुर्केँ, त्यहाँ जन्मेँ, तर लिडरसिपमा चाहिँ हुर्केर त्यो किसिमको जन्मेर चाहिँ जे होस् एउटा टिचर भनौँ न, एउटा गोठालोको गुणहरू पाउनुपर्ने बाइबलको 17 वर्ष नपाएको त्यो शिक्षाहरू होइन, त्यो ज्ञानहरू चाहिँ मैले बाहिरबाट जे होस् त्यो ट्रेनिङबाट चाहिँ पाएँ।
17 वर्षसम्म नपाएको शिक्षा चाहिँ मैले लिडरसिप भएपछि लिडरसिपको शिक्षाहरू पाएँ कि, जुन चाहिँ बाइबलीय थियो। अनि त्यो ट्रेनिङबाट चाहिँ मेरो जीवनमा ठुलो है परिवर्तनहरू आयो। अनि त्यसरी नै चर्च प्लान्टिङ एउटा मुभमेन्ट अभियानको कुराहरू है, आत्मिक क्षेत्रमा वृद्धिको कुराहरू, नेतृत्वको कुराहरूमा चाहिँ विकासको कुराहरू मैले त्यो ट्रेनिङबाट पाएँ। अनि लगातारै मैले त्यो ट्रेनिङलाई 4-5 लेभलसम्म सिक्न पाएँ। अनि त्यो ट्रेनिङ चाहिँ परमेश्वरको दर्शन थियो है, परमेश्वरको वचन मुताबिक थियो। अनि त्यो ट्रेनिङ अनुसारको शिक्षा चाहिँ व्यवहारिक थियो। अनि व्यवहारमा उतार्दै गर्दा चाहिँ आज जसरी प्रभु येशू ख्रीष्टले चाहिँ गुणात्मक वृद्धिको रूपमा आज्ञा गर्नुभयो र चेलाहरूले पनि त्यसरी नै काम गर्दै संसारमा फैलियो। अनि त्यो ढाँचालाई, यसोको तौर तरिकालाई व्यवहारिक रूपले चाहिँ जो शिक्षा सिक्दै व्यवहारमा उतार्दै गर्दै गर्ने क्रममा चाहिँ यसरी है हाम्रो चाहिँ मण्डलीहरू 10वटा जिल्लामा अहिले 26वटा ठाउँमा चाहिँ जो हाउस चर्च भनौँ, घरेलु सङ्गति 12-15देखि है 5-6देखि नै हाम्रो सुरु हुन्छ। अनि कति ठाउँमा चाहिँ 5-6 ठाउँमा चाहिँ हाम्रो 40 पनि नागिसकेको छ। कति ठाउँमा चाहिँ भवन पनि निर्माण भएको छ। हामी भवन केन्द्रित होइन, हामी चाहिँ है घर केन्द्रित हाउस चर्च तरिकाले परमेश्वरको राज्यको काम फैलाउने कामहरू गरेको छौँ। यसरी नै चाहिँ परमप्रभुले हामीलाई जो सहायता, शक्ति, सामर्थ्य दिनुभएको छ।
यो डलर चाहिँ विदेशबाट आउँदो रहेछ कि क्या?
यो डलर भन्ने कुरा चाहिँ अब एउटा वास्तविक सत्यता भन्नुपर्दाखेरि हाम्रो यहाँ चाहिँ अब हिन्दू धर्ममा पनि डलर चाहिँ आ होला है, त्यो डलर पाउनलाई पनि त्यो क्षेत्रमा पुग्नुपर्ने होला, बुद्धिस्टले नै पा होला, किराँतीले नै पा होला, क्रिस्चियनले नै कसैले पा हुनसक्छ है। अब तपाईँलाई भन्नुपर्दा क्रिस्चियनमा चाहिँ बाइबलको वास्तविक तरिका भन्नुपर्दा चाहिँ डलर कुनै पनि पैसा, सुन, धन सम्पत्तिले किनेर पनि साटेर नपाउने उद्धार र मुक्ति चाहिँ पाउँदो रहेछ। हेर्नुहोस् है, म चाहिँ कुनै संस्थागतमा छुइनँ, म चाहिँ एउटा स्वतन्त्र है, मेरो संस्था चाहिँ पिता पुत्र पवित्र आत्मा हो, बाइबलको शिक्षा, त्योद्वारा म जिएको छु। यो डलर पाउने भन्ने कुरा चाहिँ अब हामीले परमेश्वरले हामीलाई सुन्दर हातखुट्टा दिनुभएको छ होइन, हामीले काम गऱ्यो भने डलर अवश्य पाउँछ भनेर भन्छु है। डलरको पछि लाग्यो भने चाहिँ तपाईँले आफ्नो सबै कुरा बिर्सनुहुन्छ, देश बिर्सनुहुन्छ, तपाईँ आफ्नै परिचय बिर्सनुहुन्छ है। डलर पछि लाग्यो भने तपाईँले उद्धार मुक्ति पनि बिर्सनुहुन्छ। सुन्नुभयो नि, डलर चाहिँ अघि अघि हुन्छ अनि तपाईँ चाहिँ पछि पछि हुन्छ, लास्टमा डलर पनि पाउँदैन है, अनि मुक्ति पनि पाउँदैन। तपाईँ चाहिँ एउटा अन्धकारपूर्ण यही संसारमा एउटा नरक जस्तै जीवन जिउनुपर्ने अवस्थामा पुग्न सक्नु। त्यो कारणले गर्दाखेरि एउटा यो नभएको भनाइहरू हो, क्रिस्चियन भएपछि डलर हुन्छ पाउँछ भन्ने कुरा चाहिँ वास्तवमा यो 100% गलत हो।
तपाईँलाई डलरभन्दा उद्धार र मुक्ति राम्रो लाग्यो होइन?
हजुर,
यो चाहिँ के हो खासमा, डलर राम्रो कि उद्धार मुक्तिको यो विषयमा थोरै बताइदिनुहोस्।
अब यो डलरले नै संसारमा आज है अशान्तिको कुराहरू भइरहेछ, प्रेम सेलाइरहेछ, सत्यतालाई भन्नु असत्यलाई है, झुटलाई चाहिँ त्यो खेतीहरू गरिरहेको छ। त्यो कारणले गर्दाखेरि पैसा सबै कुरा होइन, चाहिन्छ, तर आवश्यकता खान र लाउन छ भने त्यसैमा हामी सन्तुष्ट सहित हामी जिउनुपर्ने कुरा चाहिँ हामीलाई बाइबलले सिकाउँछ है। र अरू शास्त्रमा पनि यो धन सम्पत्तिले चाहिँ पक्कै पनि शान्ति छैन होला भन्ने ज्ञान हामी खोज्यौँ भने दिन्छ है। धर्म भन्ने कुरा चाहिँ वास्तवमा बुझ्ने हो भने एउटै शब्द हो, उत्तर पनि एउटै छ। अनि धर्म भनेको चाहिँ गरिब दुखी अनाथ अब रोगी बिरामी होइन, टुरा टुरी अनाथलाई गर्ने सहयोग सेवालाई नै वास्तवमा म चाहिँ धर्म भनेर भन्दछु है। अब सबैले गर्नै पर्छ, तर ईश्वरमाथिको आस्था चाहिँ फरक कुरा हो। किनभने ईश्वर चाहिँ एउटा छ, अब सृष्टिकर्ता ईश्वर चाहिँ एउटा हो, सबैले त्यो नाम पुकार्ने गर्छ, कतिले प्राप्त गर्यो होला, कतिले पाउनै बाँकी होला, तर देवी देवता चाहिँ 33 कोटी छ है। अनि एउटा ईश्वर सृष्टिकर्ता हो भने अरू चाहिँ ईश्वरको नाउँमा नक्कली हुनसक्छ। त्यसैले हामीले सकली ईश्वर चाहिँ प्राप्त गर्ने कोसिस हामीले गर्नुपर्छ। किनभने कुनै पनि कुराको चुरो चाहिँ हामीले खोजी गऱ्यौँ भने हामीले प्राप्त गर्न सक्छौँ।
तपाईँको भनाइको अर्थ सक्कली ईश्वर चाहिँ यसो हो।
सक्कली ईश्वर चाहिँ अब हामीले बाइबल धर्मशास्त्र पढ्दाखेरिमा अब 2-3 स्टेपले परमेश्वरले चाहिँ मानिससँग काम गर्नुभएको छ। सुरुको हामीले परमेश्वरको रूपमा लिने उहाँको नाम चाहिँ एवे परमेश्वर हो। उहाँले चाहिँ संसारमा पापी मानिस भएको कारणले, परमेश्वरलाई त्यागेको कारणले गर्दा परमेश्वरसँग सम्बन्ध गाँस्नलाई आफ्नो पुत्र चाहिँ है, सृष्टिको विषयमा हामीले उत्पत्तिमा हेर्छौँ भने र अगमवक्ताहरूलाई हेर्छौँ भने चाहिँ 700 वर्ष अगाडि पनि भविष्यवाणी भए अनुसार येशू ख्रीष्ट चाहिँ संसारको बिच इजरायल देशमा चाहिँ उहाँले पठाउनु भयो है। उहाँको चाहिँ जीवन गए सुनौँ, हजुरहरूलाई थाहा हुन्छ है, उहाँको जन्म मृत्यु कसरी पुनरुत्थान भयो, उहाँको जीवनकालले कसरी बित्यो, हामीले खोजी गर्दा पनि पाउने कुरा हो। र आज संसारले पनि त्यो चाहिँ उल्लेखित गरेको छ र जसलाई पनि थाहा छ। आज हाजिरजवाबमा पनि त्यो प्रश्नहरू आउँछ, संसारको ज्योति को हो भन्दै गर्दा चाहिँ आज ज्योतिको रूपमा पनि हामीले संसारमै येशू ख्रीष्टलाई पाउँछौँ र ज्योतिलाई पछ्याउनु भनेको नराम्रो कुरा होइन। अनि परमेश्वरले चाहिँ उद्धार र मुक्ति पूर्ण रूपले प्राप्ति जीवन चाहिँ येशू ख्रीष्ट आफ्नो पुत्र यो संसारमा मानिसलाई सत्यता दिनको लागि मानिसै भएर पठाएको कारणले गर्दा येशू ख्रीष्ट एउटा पुत्रको रूपमा हामीले बुझ्दा राम्रो हुन्छ, एउटा बाटोको रूपमा, स्वर्ग लाने बाटोको रूपमा बुझ्दा राम्रो हुन्छ। अझै गहिरिँदै गयो भने तपाईँले झनै प्रकाश पाएर त्यसको पूर्ण उत्तर प्राप्त गर्न सक्नुहुन्छ।
नेपालमा क्रिस्चियन धर्मलाई चाहिँ विदेशी धर्म भन्छन् होइन। तपाईँ त पहिला किराँत संस्कृतिबाट आउनुभएको होइन, सुनारहरू यहाँको मुखियाहरू, तपाईँलाई यो सुनेर कस्तो लाग्छ?
हजुर,
के साँच्चै यो क्रिस्चियन धर्म विदेशी धर्म, यो स्वदेशी भन्ने कुराहरू यो कुराहरू
अब हजुर, यो हामीले यो वास्तवमा बुझ्नु आवश्यक छ। त्यही भएर कुनै पनि कुरा पूर्ण रूपले नबुझिकन होइन, ज्ञान नपाइकन यत्तिकै बोल्नु चाहिँ त्यो चाहिँ है, अब बोल्नु चाहिँ त्यो बुद्धिमानी हो भन्ने लाग्दैन मलाई। त्यो कारणले गर्दाखेरि वास्तवमा धर्म विदेशी स्वदेशी भन्ने चाहिँ एउटा यो आफै ईश्वर भएर आफैले नै होइन सजिलो बाटो बनाएर जिया जस्तो लाग्छ मलाई चाहिँ।
स्वदेशी?
किनभने संसारमा चाहिँ स्वदेशी विदेशी चाहिँ परमेश्वरले भन्नुहुन्न, किनभने हामी उदाहरण हेर्छौँ, उहाँले समान घाम दिनुहुन्छ, सबैलाई समान पानी दिनुहुन्छ, छुटाउनुहुन्न। अनि हामी छुटाउने को हो कि है? त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब सृष्टिको कुरा हेर्दै जाने हो भने कसरी चाहिँ यो संसारमा साँचो परमेश्वरलाई मान्थे, कसरी परमेश्वरबाट छुटेर मान्छेले आफ्नो धर्म कर्महरू होइन स्थापित गरे, संसार कसरी देशहरू निर्माण भए होइन, कसरी राज्यहरू आज हस्तान्तरण हुँदै हुँदै छुटिँदै छुटिँदै टुक्रा टुक्रा हुँदै आज संसारमा विभिन्न देशहरू बने भन्ने कुरा चाहिँ इतिहासमा हेऱ्यो भने पाउँछ। नहेरिकन नबुझिकन त्यतिकै बोल्यो भने चाहिँ अलिकति बुद्धिमानी नहोला कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने नेपाल देशमै मानिसको सुरुवात भएको चाहिँ होइन है, पछि वृद्धि हुँदै आएपछि यस्तो देशहरू धेरै भए। सुरुवात चाहिँ कहाँबाट भयो त, को त सुरुको मान्छे भन्ने चाहिँ आज हामीले जान्न आवश्यक छ। किनभने आज सरकारले हामीलाई तीन पुस्ताद्वारा सबै कामहरू चल्नको लागि चाहिँ दिने भएको कारणले गर्दाखेरि, मान्यता चाहिँ एउटा दिएको कारणले गर्दाखेरि तीन पुस्ताबाटै सबै कुराहरू है हुने भएको कारणले गर्दा आज मान्छेले चार पुस्ता पनि थाहा छैन, पाँच पुस्ता त परकै कुरा होस् है। हो, आज हामीलाई चार पाँच पुस्ता त थाहा छैन भने है 100-200 को इतिहास त छ हामीसँग, त्योभन्दा त हजारौँ पुस्ता त हामीले खोजी गऱ्यो भने त होला नि त। त्यो कारणले गर्दाखेरि कुनै पनि कुरोको चुरो चाहिँ हामीले पक्रिनुपर्छ। सुरुवात कहाँबाट भयो, को भयो है, कसरी भयो है, किन भयो, यस्तो भन्ने प्रश्नको प्रत्युत्तर चाहिँ आज हामीले खोजी गर्ने सजिलो उपाय चाहिँ विज्ञ विज्ञ व्यक्तिहरूसँग तपाईँले ती प्रश्नहरू, म को हुँ, म किन आएँ संसारमा आमा गर्भदेखि, मैले वास्तविक जीवन कसरी जिउने हो, म एक दिन संसारमा दुई दिनको पाहुना भएर आएको छु, जानुपर्छ, र म स्वर्ग कसरी जाने, नरक कसरी जाने, यसको प्रश्न चाहिँ हामीले सोध्यो भने छिटो बुझ्न सक्ला। अब त्यस शास्त्र अध्ययन गर्दै गयो भने त भाषा सिक्न टाइम लाग्ला, कति वर्ष लाग्ला होइन। हो, त्यो भएर वास्तविक प्रश्नले चाहिँ हामीलाई सत्यतामा लान्छ, त्यो चाहिँ प्रमाणित हुनु पर्यो। अनि बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भने रेको कुराभन्दा प्रमाणित कुरालाई विश्वास गर्न सिकाउँछ। त्यो कारणले गर्दाखेरि वास्तवमा स्वदेशी विदेशी भन्ने चाहिँ अलिकति हामीले सानो चित्त भएको कारणले गर्दा हो, हामीले ठुलो चित्तको मानिस हुनुपर्छ। परमेश्वरले समान प्रेम गर्छ भने हामीले समान प्रेम आज संसारभरि मान्छे छ, नेपालमा मात्रै छैन, विश्वभरि मान्छे छ, तर एउटा नेपालमा जन्मिएको कारणले आज नेपाली हो भन्ने परिचय होइन चाहिँ हामीले चाहिँ जहाँ पनि एउटा पहिचान चाहिँ दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। ठुलो सानो भन्ने कुरा हुँदैन, बरु सत्यता असत्य कुरा खोज्यो भने तपाईँको जीवनमा तपाईँले त्यो किसिमले प्राप्त गर्नु सक्ला होइन। अनि ठुलो सानो भन्नु चाहिँ यो एउटा विखण्डन भनौँ, यो एउटा अशान्ति कुरा है, अशान्ति ल्याउने बाटो भनौँ। यसले यो चाहिँ साँचो ईश्वर खुसी हुँदैन, यो त दुष्टता अन्धकारको शक्तिहरूलाई मौका हो। जुन कुरा चाहिँ हामीले प्राथमिकता दिँदै गयो भने चाहिँ आज समाजमा है, आज जिल्लामा, क्षेत्रमा, सिङ्गो नेपालमा चाहिँ यसले विखण्डन अशान्तिको कामहरू पक्का पनि ल्याउँछ। त्यही भएर म चाहिँ के भन्छु भने म एउटा किराँती भएर जन्मैदेखि पुर्खादेखि आएको भए तापनि किराँती नै अब नेपाली, अरू चाहिँ विदेशी भनेर चाहिँ म चाहिँ भन्दिनँ, भोलि हामीले पनि गयो भने भन्ला नि त। त्यो कारणले गर्दाखेरि हामीले नेपालमा भएको त्यो कुरा थाहा छ, तर विदेशी धर्म यो भनेर भेदभाव गर्ने कुरा चाहिँ यो चाहिँ एउटा मानवीय होइन कि जस्तो लाग्छ।
हो, त्यो तपाईँको कुरा पनि लजिक छ, किनकि यहाँको हिन्दू पनि तपाईँको अस्ट्रेलिया अमेरिका छन्, तिनले त विदेशी त भन्दैन भन्ला होइन, हिन्दू पनि मानिरहेछन् त्यहाँ बसेर।
हजुर हो,
यहाँको बुद्धिस्ट पनि तपाईँको विदेशमा बसेर बुद्धिस्ट धर्म मानिरहेछन्, नेपाली हो नि त, विश्व कुनामा यहाँको धर्म लगेर मानेका छन्, यहाँको मानिसहरू त्यहाँ बसेका छन्।
एकदम
तर विदेशीहरूमा त्यस्तो खालको सङ्कुचित स्वभाव छैन, तर नेपालीमा चाहिँ स्वदेशी विदेशी मेरो तेरो भन्ने यत्र तत्र सुनिन्छ कि।
हो नि। यो अब नेपालमा पनि धेरै धर्महरू छन्। अब हामीले विशेष सबै धर्मलाई समेटेर चाहिँ एउटा समान किसिमको अधिकार दिने एउटा कानुन छ। कानुन मुताबिक चलेर उहाँहरूले गर्न पाउने एउटा आस्था विश्वासमा जिउने कुरा छँदैछ। अब तेरो मेरो धर्म भन्नु चाहिँ यो चाहिँ अलिकति है नबुझी सानो सोच भएर गरेको हो। वास्तवमा यसले चाहिँ मानवता भन्दैन है, यो चाहिँ मानव अधिकारको चाहिँ हनन पनि हो। र त्यो कुराले नेपाल मात्रै नभई कुनै पनि देशमा समाजमा यसले शान्तिको काम चाहिँ गर्दैन। त्यो चाहिँ नभन्दा राम्रो, किनभने आफ्नो आफ्नो आस्था आफ्नो होइन विश्वासमा मान्छेले मान्नुपर्छ। हामीले एकले अर्कोलाई एउटा आदरता गर्नुपर्छ, विश्वास आफ्नो हो होइन। त्यही भएर चाहिँ स्वदेशी विदेश भन्नु चाहिँ अलिकति, किनभने नेपालमा पनि धेरै लाखौँ क्रिस्चियन भइसक्यो नि त अहिले होइन। बिस्तारै त्यो एउटा नीति नियमभित्र परेपछि त राष्ट्रिय पनि धर्म होला होइन। जनताले जे चाहन्छ त्यो कुरालाई चाहिँ आज हामीले पनि बुझेर त्यो किसिमले सोचेर बोल्नु चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा तपाईँको यो भिडियो हेर्नुहुने दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के सन्देश दिन चाहन्छु भने विशेष प्रभु येशूलाई चिनेका है, हामी के भन्छौँ आत्मिक आँखा पनि खुलेको व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु, यदि खुलेको हो भने तपाईँले परमेश्वरको कुरा काम र शैतान भन्छौँ हामी जो भूत प्रेतलाई चाहिँ होइन कुरालाई चाहिँ कामलाई चाहिँ चिनेर स्पष्ट रूपले है तपाईँ चाहिँ परमप्रभुलाई महिमा हुने गरी सर्वोच्च स्थानमा उहाँलाई राखेर उहाँको वचन मुताबिकको जीवन है नियन्त्रित, उहाँमा नियन्त्रित वचन मुताबिक जिएर तपाईँ चाहिँ परमेश्वरको दर्शन बोकेर चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ एउटा असल छोराछोरी भनेर राम्रो एउटा है छोराछोरी एउटा माध्यम भएर एउटा राजदूत भएर भनौँ, विभिन्न बाइबलमा चाहिँ प्रसङ्ग अनुसार प्रभु येशू ख्रीष्टले उहाँलाई विश्वास गर्नेहरूलाई त्यो एउटा ओहदा दिनुभएको छ। त्यो एउटा उदाहरणै भएर तपाईँहरू जिउनुहोस् भन्छु। अनि गैर इसाई जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको छैन उहाँहरूलाई चाहिँ म के भन्छु भने यो संसार चाहिँ सुरुमा यस्तो पापी थिएन, एकदमै सिद्ध र पवित्र थियो। अनि त्यो पवित्र सिद्ध संसारमा चाहिँ परमेश्वर मानिससँग सङ्गति सेवा गर्न आउनुहुन्थ्यो क्या। जब परमेश्वरको आज्ञा उल्लङ्घन गरेर मानिसले आफ्नै इच्छामा जिउन थाले, यो संसार आज भत्किएको हो है, पापले भरिपूर्ण छ, यहाँ धेरै अशान्तिका कुराहरू छ है, श्रापित भएको छ। र कामको ज्याला हामीले पैसा आवश्यकता चिज पाएको जस्तै पापको ज्याला चाहिँ मृत्यु आयो। आज सबैले हामी यो संसारमा शरीरको मृत्यु हुन आवश्यक छ। अनि यो मृत्यु आएपछि आज मृत्यु सबैलाई मर्न डर लाग्छ, तर पनि मर्नै पर्छ। त्यो कारणले आज मान्छेले चाहिँ यो भौतिक संसारमा आफ्नै बुद्धि लाएर ईश्वरलाई छोडेर आफै ईश्वर बनेर विभिन्न धर्म कर्म विभिन्न चाहिँ होइन नीति नियमहरू बनाए, त्यसलाई चाहिँ एउटा शान्ति प्राप्त हुन्छ कि मुक्ति हुन्छ कि भनेर खोजे, तर प्राप्त गरेन। अनि नगरेको कारणले परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। अनि प्रेम गरेर उहाँले आफ्नो पुत्र पृथ्वीको बिच एरिया इजरायलमा पठाउनु भयो, जो पृथ्वीकै बिच केन्द्रको रूपमा हामी मान्छौँ। किन बिचमा भन्दा संसारको सबै ठाउँमा उद्धार र शान्तिको मुक्तिको कुराहरू जोस् भनेर उहाँले चाहिँ आफ्नो पुत्र पठाउनु भयो। र आज नेपाल जस्तो ठाउँमा हामी जस्तो एउटा किसानको छोरा छोरीले पनि है उहाँलाई ग्रहण गर्न सकेको छ, उहाँको सत्यताहरू पाउन सकेको छ। अनि यसरी येशू ख्रीष्ट एउटा ढोका बाटो बनेर फेरि सिद्ध र पवित्र संसार लानलाई आउनुभयो। त्यो कारणले गर्दाखेरि प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँ कुनै व्यक्ति र कुनै जातलाई मेरो भन्नुहुन्न, उहाँले सिङ्गो पृथ्वीलाई नै उद्धार र मुक्ति दिन आउनु भएको हो भन्ने कुरा चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु। त्यही हो, जसले यसुमाथि विश्वास गर्छ, विश्वास भनेको तपाईँ एउटा चामल 1 रुपियाँ पनि दिनु पर्दैन, साँचो मनदेखिको एउटा स्वीकार हो। अनि स्वीकार गर्नु भने उद्धार र मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। मैले पनि त्यो प्रभु येशू ख्रीष्टलाई चाहिँ अनि विगतको जीवनलाई हेर्दा अशान्ति है एउटा त्यो निराश समय, कुनै पनि कुराको चाहिँ एउटा प्रमाणित नपाएको कारणले गर्दा येशू ख्रीष्टमाथि सुन्ने अवसर पाए, विश्वास गरेँ र आज मेरो जीवनमा शान्ति र आनन्द छ। अनि तपाईँ पनि त्यो शान्ति, आनन्द र अनन्त जीवन प्राप्ति जीवन जिउनु होला भनेर म भन्न चाहन्छु।
हुन्छ पास्टरज्यू, हजुरले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको मण्डली, यहाँको परिवारलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले गवाही मिडिया हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गरेर कमेन्ट गर्नुहोस्। धन्यवाद। जय मसीह।